हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता श्याम घिमिरे हुनुहुन्छ। श्यामजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
अब तपाईँहरू हिजो जानुभयो सर्वोच्च अदालत, होइन?
हो,
तपाईँ जानुभयो अनि तपाईँले कतिजना सांसद लिएर जानुभयो? पूर्व सांसदहरू
होइन, अब यस्तो भयो, अहिले हामी 8-9 जना छौँ।
8-9 जना मात्रै अहिलेसम्म काङ्ग्रेसमा संसद पुनर्स्थापनाको पक्षमा
होइन, अब यसपछि पूरक निवेदनहरू थपिँदै जान्छन्। अब डिसिजन भयो, डिसिजन हुने बित्तिकै हामीले तुरुन्तै, मतलब हामीले एउटा निर्णयमा पुगेपछि तुरुन्तै गर्नु पर्दाखेरि जतिजना जम्मा थियौँ त्यतिजना मान्छेले त्यहाँ अहिलेलाई पठाइहाल्यौँ, ढिलो हुन्छ भनेर।
होइन पठाउनु भयो। तपाईँ, दीपक खड्का, अरू को को हुनुहुन्थ्यो?
सो अरू अब सचेतक लगायत छौँ, 8-9 जना छौँ।
सचेतक त छ र अहिले, पूर्व सचेतक भन्नुहोस् न, संसद विघटन भइसकेको छ।
त्यही पूर्व सचेतक
पूर्व सचेतक तपाईँहरू पूर्व प्रमुख सचेतक हो होइन?
भन्नु।
होइन, यो काङ्ग्रेस पार्टी चुनावमा जानुपर्ने बेलामा एमालेको पछि लाग्यो फेरि पनि।
कुरा यस्तो हो, हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्णय के हो भने यो सरकारको गठन र संसदको विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, एउटा कुरा। दोस्रो कुरा, यसको न्यायिक निरूपण सम्मानित अदालतले गर्नेछ। तेस्रो कुरा, हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने यो तीनवटा कुरा निर्णय भएको छ यस सन्दर्भमा। यो त्यसले गर्दाखेरि हामीले यो असंवैधानिक छ र यसलाई चाहिँ अलोकतान्त्रिक छ भनिसकेपछि यसलाई संवैधानिक बनाउने र लोकतान्त्रिक बनाउने बाटो के हो त भन्दाखेरि त्यो अदालतले गरोस् भनेर हामीले त्यो पनि निर्णय गऱ्यौँ, सम्मानित अदालतले गरोस् भनेर। अदालत आफै त केही बोल्दैन, अदालतमा जबसम्म यसको उजुरी लिएर गइँदैन अर्थात् यसमा अदालतमा अरदास गरिँदैन तबसम्म त अदालतले त आफै त केही बोल्ने होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले अदालतबाट न्याय निरूपण खोजेपछि त अदालत जानु पर्यो नि त भन्ने सन्दर्भ हो यो।
होइन, तपाईँहरू दोहोरो नीतिमा हुनुहुन्छ, डबल स्ट्यान्ड भयो क्या, कि त चुनाव कि त संसद पुनर्स्थापना भन्न सक्नुहुन्न?
होइन, अदालतले भोलि निर्वाचन भन्यो भने हामी निर्वाचनमा नजाने कुरा छैन, निर्वाचनमै जान्छौँ। तर यसलाई असंवैधानिक र अलोकतान्त्रिक भनिसकेपछि त यसलाई संवैधानिक र लोकतान्त्रिक बनाउने बाटो पनि त खोज्नु पर्यो नि त। र त्यो अदालतले गर्नेछ पनि भन्यौँ हामीले। भनिसकेपछि त सम्मानित अदालतले गर्नेछ भनेपछि अदालतमा नगइकन त अदालत आफै त बोल्दैन।
होइन श्यामजी, अदालत जानुभयो होइन, ढिलो जानुभयो, अब चुनाव हुनै कति दिन बाँकी छ भन्नुहोस् त?
त्यतिलाई
80 दिन बाँकी छ, निर्वाचनमा जानुपर्छ होइन?
हो।
लोकतन्त्रमा निर्वाचन अनिवार्य आवश्यकता हो। तर तपाईँ लोकतन्त्रको दुवाई दिने पार्टी आज फेरि पनि चुनावको विपक्षमा उभिनु भयो,
तपाईँलाई एउटा कुरा भनौँ म, हेर्नुहोस्, संसद कतिचोटि विघटन भयो भने तपाईँलाई गिरिजाप्रसाद कोइरालाले 51मा विघटन गर्दाखेरि पनि 36 जना सांसद त्यसको विरुद्धमा पनि अदालत गएका हुन्।
भन्नुहोस् त। तर पुनर्स्थापना भएन त्यतिखेर,
तपाईँलाई पुनर्स्थापना भएन। मनमोहन अधिकारीले गर्दाखेरि पनि नेपाली काङ्ग्रेस सिँगै गएको हो,
पुनर्स्थापना भयो,
पुनर्स्थापना भयो।
थाहा छ मलाई।
त्यसपछि तपाईँलाई चाहिँ के छ भने उसले यो केपी ओलीले दुईचोटि गर्दाखेरि दुवैचोटि गयो, शेरबहादुर देउवाले गर्नुभयो, सम्झाउनु तपाईँले।
होइन, शेरबहादुर देउवाले पनि गर्नुभयो बिचमा, तपाईँ बिर्सनुहुन्छ, मलाई थाहा छ नि कसले कसरी संसद विघटन गरे
हो, शेरबहादुर देउवाले गर्दाखेरि चाहिँ हो।
58 सालमा उहाँले गरे हो, मलाई थाहा छ।
त्यसपछि काङ्ग्रेसको अर्को समूह, काङ्ग्रेसको मेन काङ्ग्रेस, मुख्य काङ्ग्रेस चाहिँ भन्नुहोस् न, मुख्य काङ्ग्रेस अदालत गयो होइन। त्यसपछि गएर केपी ओलीले दुईचोटि गरेर दुईचोटि गयो। काङ्ग्रेस कहिले गएको छैन अदालत, कुन पल्ट चाहिँ अदालत गएको छैन काङ्ग्रेस।
होइन, संविधान सभा बाबुराम भट्टराईले विघटन गर्न खोजेकै हो, हेर्नुहोस् होइन, धेरैले विघटन गर्न खोजे,
आफैले आफै काङ्ग्रेसले विघटन गर्दाखेरि पनि गएको छ
तर काङ्ग्रेसले यसपटक संसद विघटनको पक्षमा आफूलाई उभ्याउनु पर्थ्यो क्या।
होइन। यसको न्यायिक निरूपण खोजेको हो हामीले। यसलाई यो ढङ्गले बुझौँ कि हामीले चुनावलाई बहिष्कार गर्ने, चुनाव नमान्ने भन्ने कुरै होइन।
तर कुरा चाहिँ के छ भने न्यायिक निरूपण, यो न्याय यो चाहिँ संविधान सम्मत छ कि छैन, यो लोकतान्त्रिक पद्धतिबाट भएको छ कि छैन भन्ने कुराको न्यायिक निरूपण खोजेको हो। बाँकी कुरा त हामी तयारै छौँ।
होइन, अब तपाईँहरू संसद पुनर्स्थापनाको मुद्दामा बहस सुरु भएर अदालतको आदेश नआउने बेलासम्म चुनावमा नजाने, चुनावको बारेमा कुरै नगर्ने, होइन, गतिविधि नगर्ने।
होइन, त्यस्तो कुरा हुन्न। अब अदालतले तपाईँलाई के छ भन्दाखेरि यस्तो मुद्दालाई तुरुन्तै किनारा लगाउँछ भन्ने हाम्रो विश्वास छ।
अदालतले तुरुन्तै टुङ्गो लगाउला श्याम घिमिरेजी?
त्यो हाम्रो विश्वास छ, किनभने गर्नुपर्छ। अदालतले किन गर्नुपर्छ भन्दाखेरि अब यति ठुलो विषयमा जे गर्नुपर्ने हो त्यो कुराको लागि अदालतले तत्काल चाहिँ के छ भन्दाखेरि निर्णय दिनु उचित हुन्छ, त्यो निर्णय दिन्छ भन्ने विश्वास छ।
तपाईँ संसद पुनर्स्थापनाको पक्षमा उभिनुभयो, तर कङ्ग्रेसका अधिकांश मान्छेहरू के भन्छन् भन्दाखेरि श्याम घिमिरेले यो आफ्नो व्यक्तिगत कुरा गर्नुभएको हो, पार्टीको आधिकारिक निर्णय होइन। गगन थापा र विश्वप्रकाश शर्माको प्रतिक्रिया आइसक्यो, फेरि समस्या त्यहाँनिर
अब एउटा कुरा के भने नि, त्यसो भएदेखि काङ्ग्रेसले एउटा कुरा मेरो यसैमा छ, यो असंवैधानिक र अलोकतान्त्रिक हो पनि भनेको छ, न्यायिक निरूपण अदालतबाट हुनेछ भनेको छ, अनि त्यो निर्णय त छ नि त।
निर्णय छ, तर काङ्ग्रेसकै अधिकांश सांसदहरू विपक्षमा छन्, फेरि समस्या त्यहाँनिर क्या, संसद पुनर्स्थापना पक्षमा छैन।
अधिकांश सांसद विपक्षमा छैनन्। अब यो हतार हतारमा तपाईँलाई चाहिँ पठाउँदाखेरि हामीले तुरुन्तै निर्णय गरेर तुरुन्तै पठाउनु पर्दाखेरि र अब वकिलहरूको भनाइ के रह्यो भने पछि पनि जोडिन मिल्छ, पूरक निवेदन भनेर जोडिन मिल्छ। अब यो प्रक्रिया चाहिँ नरोकौँ भन्ने कुरा भएपछि तुरुन्तै पठाइदियो हो होइन। अधिकांश सांसद विरुद्धमा छन् भन्ने, किनभने हामीले बहुमतै पुर्याएर केन्द्रीय समितिमा बुझाएको हो नि त।
तर 89 जना सांसदमा तपाईँहरूले हस्ताक्षर गर्नुभयो जम्मा 7-8 जना,
होइन, हामीले अस्ति केन्द्रीय समितिलाई बुझाउँदाखेरि त 87 जना, हाम्रो अहिले 87 जना हो।
87 जना।
87 जनामा तपाईँलाई चाहिँ के छ भने 45 जनाको हस्ताक्षर त हामीले बुझाएकै हो नि त।
तर चन्द्र भण्डारी विपक्षमा, संसद पुनर्स्थापना हुनु हुँदैन भन्ने पक्षमा कि हुनुपर्छ भन्ने पक्षमा?
हुनुपर्छ भन्ने पक्षमा उहाँको सिग्नेचर छ उहाँको हो,
चन्द्र भण्डारी खुलेर, अनि गगन थापा, विश्वप्रकाश शर्माहरू किन विपक्षमा?
त्यो त उहाँ मलाई थाहा छैन।
तपाईँ त पूर्व प्रमुख सचेतक हो नि त, तपाईँले सोध्नु पर्दैन।
मसँग त्यस्तो कुरा गर्नुभएको छैन।
अनि शेखर कोइराला पक्षमा कि विपक्षमा?
होइन, उहाँ पक्ष विपक्ष त्यस्तो केही उहाँले ठोस रूपमा चाहिँ प्रतिक्रिया जनाउनु भएको छ जस्तो लाग्दैन।
अनि शेरबहादुर देउवा पुनर्स्थापनाको पक्षमा कि विपक्षमा?
होइन, अब शेरबहादुर देउवाको कुरा अब उहाँहरूले यसो गर भनेर निर्देशन दिए पनि होइन, तर कुरा के छ भन्दाखेरि एक सरो कुरा हामीले नेताहरूसँग गरे हो।
शेरबहादुर देउवा पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ, केपी शर्मा ओलीसँगको कुरा मिलिसकेको छ।
होइन, एक सरो हामीले नेताहरूसँग सबैसँग, शेखर दाई, शेखर कोइरालासँग पनि, शेरबहादुर देउवासँग पनि, गगनजीसँग पनि, तपाईँलाई चाहिँ के छ भने एक सरो कुरा सबैसँग भएको हो। कसैले पनि नेगेटिभ कुरा, नकारात्मक कुरा गर्नुभएको छैन। अब त्यही हो कुरा।
पूर्णबहादुर खड्का पनि पक्षमै।
अब उहाँको पनि नकारात्मक कुरा छैन, कसैले पनि नकारात्मक कुरा गर्नु हुँदैन त भन्नुभएको छैन। त्यही नै
अब मलाई के बताउनुहोस् भन्दा ठिक छ, अब तपाईँहरू पुनर्स्थापनाको मुद्दामा अगाडि बढिरहनु भएको छ, अनि जेनजीहरूको भनाइ छ, माग छ, पुनर्स्थापित संसदले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सक्छ, संविधान संशोधन गर्न सक्छ कि सक्दैन, अबको सरकार कस्तो बन्छ पुनर्स्थापना भयो भने, र जेनजीहरूको चाहना अनुसार तपाईँहरू अगाडि बढ्नु चाहिँ बढ्नुहुन्न, अब मलाई बताउनुहोस् त।
होइन, कुरा यस्तो छ। अब कुरा के छ भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दाखेरि पनि संविधान संशोधनको विषयलाई प्रमुख मुद्दाको रूप, प्रमुख विषयको रूपमा राखेको थियो। त्यसपछि आम जनताको पनि एक प्रकारको धारणा थियो संविधानलाई संशोधन गरेर जानुपर्छ भन्ने। अर्को कुरा भनेको आफै संविधानमै 10 वर्ष पछि यसका अनुभवहरूका आधारमा यसलाई चाहिँ परिमार्जन गरिनेछ भन्ने कुरा उल्लेख छ। र अब अहिले आन्दोलनले पनि यो कुरा उठायो।
आन्दोलनले पनि उठाएको विषय हो। त्यसले गर्दाखेरि यो संविधानलाई संशोधन गरेर अनि निर्वाचनमा जाउँ भन्ने कुराैका लागि हामीले संसद यो पुनर्स्थापनाको कुरो गरेको हो। हामीले यो बाँकी बच्या अवधिको जागिर खानलाई खोजे होइन। यसले कुनै पनि समस्याको समाधान दिँदैन भने 79मा जसरी चुनाव भएको थियो त्यो 82मा 84मा हुनुपर्ने चुनाव 82मा गर्ने यो मध्यावधि निर्वाचन बाहेक त केही पनि भएन। अनि आन्दोलनको माग के मध्यावधि निर्वाचन थियो? होइन, यसले केही परिवर्तन खोजेको थियो भनेदेखि त त्यो परिवर्तनलाई कहाँबाट सम्बोधन हुने भयो त
होइन, मेरो प्रश्न, संसद पुनर्स्थापना भयो भने तपाईँले के के गर्न सक्नुहुन्छ त?
भन्ने हाम्रो भनाइ। संविधान संशोधन गर्नुपर्छ, संविधानका केही एजेन्डाहरूलाई संशोधन गरेर जानुपर्छ, राजनीतिक आर्थिक मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ र तपाईँलाई चाहिँ के छ भन्दाखेरि अर्ली निर्वाचनमा जानुपर्छ,
अर्ली इलेक्सनमा जानुपर्छ।
अर्ली इलेक्सनमा जानुपर्छ।
त्यसो कति दिनको लागि संसद पुनर्स्थापना गर्ने?
जति दिनको लागि गरे पनि हुन्छ। मिसन पुरा भएपछि यसलाई तपाईँलाई चाहिँ के छ भन्दाखेरि जे मिसनको लागि संसद पुनर्स्थापित भएको थियो त्यो मिसन पुरा भएपछि फेरि चुनावमा गयो हुन्छ।
अनि सरकार चाहिँ अन्तरिम बनाउने कि संसदबाटै बनाउने?
होइन, हामीले त भनेका छौँ राष्ट्रिय सरकार बनाएर जाउँ,
राष्ट्रिय सहमतिको सरकार,
राष्ट्रिय सहमतिको सरकार बनाएर जाउँ। यसमा राजनीतिक दलहरू पनि हुन्, अन्य पक्ष पनि रहोस्, जेनजी पनि रहन्, सबैको एउटा राष्ट्रिय सहमतिको सरकार बनाएर जाउँ। र त्यसको लागि हो, त्यही हो बनाएर त्यसको लागि संविधान संशोधन गरेर त्यसलाई न्याय कानुन संविधान सम्मतै बनाएर जाउँ।
राष्ट्रिय सहमतिको सर्वपक्षीय सरकार बनाउँ नि त, सर्वदलीय बनाऊ, सर्वपक्षीय बनाऊ, सबैको प्रतिनिधित्व गरौँ त एकपटक देशमा। ल, तर जेनजीहरूको भूमिका चाहिन्छ है। जेनजीहरूलाई चाहिँ तपाईँले साथमा लिएर जानुपर्छ।
हो, सही कुरा हो।
उनीहरूको आशय, उनीहरूको मर्म र भावनालाई बाहिर राखेर तपाईँले अगाडि नबढ्नुहोस्।
तपाईँलाई के छ भन्दाखेरि हामीले होइन, हामी एक्लै चाहिँ के छ भन्दाखेरि सरकार चलाउने भन्ने कुरा गर्न खोजे पनि होइन। काङ्ग्रेस र एमाले मात्रै मिलेर सरकार चलाउने बनाउने भनेर भने पनि होइन। सर्वपक्षीय सरकार बनाऊ, सबै दलको हुन्छ, सबै शक्तिहरू अन्य संसदभन्दा बाहिरका शक्तिहरूलाई पनि अटाउन मिल्ने गरी हामीले चाहिँ सरकार बनाऊ र त्यो सरकार बनाएर तर त्यसलाई पनि संविधान सम्मतै बनाऊ, संविधान संशोधन गरेर र हामी चाहिँ अगाडि बढौँ र केही मिसनहरू पुरा गरिसकेपछि तपाईँलाई चाहिँ अर्ली इलेक्सनमा जाउँ।
मेरो प्रश्न श्याम घिमिरेजी, ठिक छ, अब तपाईँहरूले एउटा बटम लाइन त बनाउनु भएको छ, तर जेनजीहरूको चाहना छ भ्रष्टाचारलाई कारबाही।
हजुर
पछिल्लो समय हाम्रो देशमा छ नि भ्रष्टाचार अति भयो र 5 पूर्व मन्त्रीसहित 55 जना विरुद्ध 8 अर्बको भ्रष्टाचारको मुद्दा बल्ल बल्ल दायर भयो।
हजुर हजुर
अख्तियारले जे गर्यो ठिक गर्यो।
हजुर
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रकरणमा मैले सुरुदेखि नै उठान गरेको मुद्दा हो श्यामजी, 2 वर्ष अगाडिदेखि म त्यहाँ गएर देखाएको छु मैले, ल हेर है यो एयरपोर्टमा भ्रष्टाचार भएको छ भनेर लाइभ रिपोर्टिङ गर्ने मान्छे म।
हजुर हजुर
बल्ल बल्ल अख्तियारले राम्रै काम गरेको छ है, भ्रष्टाचारलाई पाता कस्यो।
हजुर हजुर।
तपाईँ खुसी हुनुहुन्छ?
होइन, अख्तियारको जिम्मेवारी नै के हो भन्दाखेरि भ्रष्टाचार भएका विषयहरूलाई अनुसन्धान गर्ने, तहकिकात गर्ने र चाहिँ के छ भने मुद्दा अभियोजन गर्ने। उसको जिम्मेवारी संविधानले पनि तोकेको छ र आफ्नो संवैधानिक जिम्मेवारीलाई पुरा गरेकोमा हामीले धन्यवाद दिनुपर्छ, खुसी हुनुपर्छ।
जोसुकै होस् धन्यवाद दिनै पर्छ।
जोसुकै होस्, त्यसमा त कुरै छैन नि।
भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा नो कम्प्रोमाइजिङ।
नो नो, अहिले यसमा त कतै दुई मतै छैन नि। भ्रष्टाचारका विषयमा निर्मम भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रस्तुत हुनुपर्छ भन्ने कुरामा कसैको दुई मत हुन सक्दैन। संवैधानिक जिम्मेवारी पनि उसको यही नै हो।
अब तपाईँहरूले छ नि समानुपातिको कुरा गर्न चाहन्छु म, होइन? उम्मेदवारको कुरा गर्दाखेरि को को काङ्ग्रेसमा पाउँदैनन् समानुपातिको उम्मेदवार बन्न?
79का जो जो समानुपातिकबाट सांसद हुनुभएको थियो उहाँहरूलाई सिफारिसै नगर्नु भनेर सर्कुलर पठाएको छ।
अब दोहोरिन पाउँदैनन्, दोहोरिन दिनु हुँदैन है। फेरि काङ्ग्रेसले कसैलाई दोहोऱ्याएर तेर्याएर सांसद बनाउने काम नगरोस्,
होइन, सर्कुलरमा सिफारिसै नपठाउनु, होइन, सिफारिसै नगर्नु भनेर परिपत्र गएको छ।
परिपत्र गएको छ।
बल्ल बल्ल काङ्ग्रेस अलिक चेत खुलेछ क्या हो,
होइन, काङ्ग्रेसको विधानमै त्यो कुरा, त्यो व्यवस्था
विधानै छ है।
छ। पहिला पहिला दोहोरिए दोहोरिए तेरिए पनि, अनि त्यसपछि विधानमै त्यो व्यवस्था गरियो।
होइन, एकजना व्यक्ति समानुपातिकबाट 3 पटक 4 पटक पनि सांसद बने काङ्ग्रेस।
भयो, पहिला भयो, तर पछि चाहिँ त्यो भयो भनेरै तपाईँलाई चाहिँ के छ भने विधानमै व्यवस्था गरे।
अब यो सरकारले सूचना, यो अहिलेको सरकारले छ नि, अब कति सूचना तपाईँहरूले पाउनु भएको छ, यो सरकारले सुशासन दिन सक्छ?
अब सुशासन हेर्नुहोस्, तपाईँलाई एउटा कुरा के छ भने साँचो कुरा गर्नुहुन्छ भने राजनीतिक वृत्तमा भन्दा भ्रष्टाचार ठुलो कर्मचारी वृत्तमा छ। हेर्नुहोस्, अब यो कसरी नियन्त्रण हुन सक्छ, यसलाई फेरि नियन्त्रण गर्ने काम त राजनीतिक नेतृत्वले नै गर्ने हो। अब यो राजनीतिक नेतृत्वले कसले यो संयन्त्रलाई एउटा ठिक ठाउँमा ल्याउन, यो बिग्रेको छ, यो बिग्रेको संयन्त्रलाई ठिक ठाउँमा ल्याउनको लागि अब यति छोटो समयमा जनाधार बिनाको सरकारले सुशासन दिएर चाहिँ सबै कुरा ठिकठाक, पाटपुर्जाहरू सबै ठिकठाक पार्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ।
होइन, अब देशको छ नि अहिलेको अवस्थाको बारेमा, विकास र समृद्धिको बारेमा चासो, जिज्ञासा र दलहरू अलिक सक्रिय भइदिएको भए र जनतासँग तपाईँहरूको सम्बन्ध टुटेको छ क्या पछिल्लो समय, किनभने तपाईँहरू जनतामा जानु भएन।
होइन, कुरा यस्तो हो, कुरा जनतामा हामी नगएदेखि अहिलेको वर्तमान सरकार गएको छ भन्ने कुरा होइन, होइन। उहाँहरू त विभिन्न प्रोफेसनबाट आउनु भएको छ, जान त हामी नै गएका हौँ। हामी सांसदका हैसियतले, उसको हैसियतले हामी नै प्रत्यक्ष रूपमा जनतासँग जोडिने हाम्रो जिम्मेवारी पनि थियो र हामी जोडी पनि राखेका हौँ। तर कुरा चाहिँ के हो भन्दाखेरि तपाईँलाई अलिकता यो निराशाका कुराहरू, फ्रस्ट्रेसनका कुराहरू अलिअलि तपाईँहरूले पनि खेतीपाती गर्नुभयो मिडियाबाट पनि, होइन, बिहानदेखि बेलुकासम्म त्यही केही भएन केही भएन केही भएन भन्ने कुरा, सामाजिक सञ्जालले पनि त्यही खेतीपाती गरिराख्यो। अब यो खेतीपाती त्यही गर्दा गर्दै तपाईँलाई के भयो भने देशमा केही भएन केही भएन केही भएन, ज्वाइँ ससुरा भेट्दाखेरि पनि केही भएन भन्ने, सम्धि सम्धि भेट्दा पनि केही भएन भन्ने, चिया पसलमा पनि त्यही भन्ने, रक्सी भट्टीमा पनि त्यही भन्ने, गर्दा गर्दै तपाईँलाई केही भएन केही भएन, त्यो एउटा भाष्य निर्माण भयो। र यो भाष्यले तपाईँलाई चाहिँ के छ भन्दाखेरि मान्छेमा निराशा छर्यो। भएको छ, धेरै कुराहरू भएको छ, धेरै कुराहरू गर्न बाँकी होलान्। यो मुलुकको विकासको सुरुवातै भएको कति भएको छ र कहिलेदेखि विकासको सुरुवात भयो भन्दाखेरि यही बहुदल आएपछि त देशको विकासको सुरुवात भएको छ, होइन? अन्त समय त लाग्छ नि। अमेरिका जस्तो आजभन्दा 250 वर्षदेखि विकास, 250, 300, 400 वर्षदेखि विकास भएको देश होइन नि त। ती इन्डियामै आजभन्दा 500 वर्ष अगाडि रेल गुडिएको थियो, त त्यो देश त यो होइन नि त। भनेपछि अब तपाईँलाई चाहिँ के छ भने अब हामीले जे जति उपलब्धिहरू भएका छन् यही बिचमा भएका छन् भन्ने कुरालाई हामी त्यो ढङ्गको प्रचार प्रसार गरेनौँ।
अब कति गर्नुभयो, के गर्नुभयो देशको लागि होइन?
हामीले चाहिँ
जेनजी जनविद्रोहपछि अब तपाईँहरू सच्चिनु पऱ्यो, सुध्रिनु पऱ्यो।
हो होइन, हामीले आफूलाई सुधार गर्नुपर्ने थुप्रै विषयहरू छन्, सुशासनका विषयहरू छन्,
तपाईँले आफ्ना छ नि गतिविधिहरूलाई जनतातिर केन्द्रित गर्नु पऱ्यो, जनतातिर जानु पऱ्यो अब तपाईँहरू।
ठिक हो। हामीले सुशासनका विषयमा आफूलाई सबभन्दा ठुलो भनेको सुशासनको विषयमा र भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा चाहिँ हामीले यसको नेतृत्व, सफल नेतृत्व गर्न नसकेको कुरालाई स्वीकार गर्नुपर्छ।
Thank you so much Shyamji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much.
यो हो नेपाल,